शशी शाह प्रसिद्ध चित्रकार हुनुहुन्छ। उहाँ लामो समयदेखि चित्रकला शिक्षणमा पनि संलग्न हुनुहुन्छ। 1997 साल चैतमा काठमाडौँको भोटेबालमा उहाँको जन्म भएको। कविताले मच्चाएको खैलाबैला। हाम्रो पुर्खौली घर धादिङको ज्यामरुङमा थियो। त्यहाँ पृथ्वीनारायण शाहको दरबार कुर्ने काम हाम्रा बाजे बराजुले गर्नुहुँदो रहेछ। मेरो जीवनका बाल्यकालदेखिकै दिनहरू काठमाडौँमै बिते। पढाइमा बढी ध्यान दिन्थे, प्रथम हुने प्रयास गर्थे, तर सधैँ दोस्रा तेस्रा मात्र हुन्थे। टुँडी खेलै टुँडी खेल हिँडेर स्कुल जाँदा निकै रमाइलो हुन्थ्यो। अहिले जस्तो किताबको भारी सहरी भिड र कोलाहल थिएन। स्कुलमा कडा अनुशासन हुन्थ्यो। तुलसी प्रसाद ढुङ्गेल प्रधानाध्यापक थिए। पार्थमणि गुरुको खरो मिजाजले सबैजना थर्कमान हुन्थे। हुन पनि पार्थमणि गुरु निकै प्रतिभाशाली थिए। अङ्ग्रेजी, संस्कृत, गणित प्रत्येक विषयमा उनी 101 थिए। सबै विषय राम्ररी पढाउन सक्थे। एक दिन उनले हाम्रो कक्षाका सबैजनालाई अङ्ग्रेजीको पाठ सोधे। कसैले पनि जवाफ दिन सकेनन्। गुरुले सबैलाई बेन्चमाथि उभ्याए। मैले आधा जति जवाफ दिन सकेकाले मलाई सजाय भएन। त्यस दिनपछि उनले मलाई राम्रो मान्न थाले। पछिल्ला दिनमा अरू विषयको जवाफ दिन नसक्दा पनि त्यही दिनको पुरस्कार स्वरूप उनले मलाई सजाय दिन नै छाडे। पढाइ बाहेक लैनचौरको पोखरीमा पौडी खेल्नु र टुडी खेलमा फुटबल खेल्नु हाम्रा दिनचर्या हुन्थे। खेलमा मेरो खासै रुचि भने थिएन। म सानैदेखि चित्रहरू कोर्ने गर्थेँ। मलाई चित्र कोर्ने प्रेरणा कहाँबाट मिल्यो होला, त्यसको स्पष्ट जवाब मसँग पनि छैन। मलाई त मान्छेले आफ्नो रुचि जन्मजात नै ल्याएको पो हुन्छ कि जस्तो पनि लाग्छ। त्यसो त मेरी आमा रुमालमा विभिन्न आकारका सुन्दर चित्रहरू भर्न खप्पिस हुनुहुन्थ्यो। उहाँबाट मलाई चित्रकलामा लाग्न प्रभाव परेको सत्यलाई भने म कहिले भुल्न सक्दिनँ। मेरो दाजु गोवर्धन पनि कार्टुनहरू कोर्ने गर्थे। ममा उनको पनि प्रभाव परेको हुनुपर्छ। त्यो बेला चित्रकारलाई समाजले हेर्ने दृष्टिकोण भने राम्रो थिएन। मानिसहरू ठान्थे छोटा जातहरू मात्र चित्रकारीमा लाग्छन्, तर सत्य त्यस्तो थिएन। दरबार स्कुलमै चित्रकलाको छुट्टै विषय थियो। तेजबहादुर चित्रकार, चन्द्रमान मास्के जस्ता प्रतिभाशाली गुरुहरू मेहनत साथ हामीलाई चित्रकला पढाउनुहुन्थ्यो। हामीले राम्रा साथीहरूको सङ्गत गर्नुपर्ने रहेछ। मैले राम्रा र बदमास दुवै खाले साथीहरूको सङ्गत गरेको थिएँ। एकपल्ट दसैँ ताकाको कुरा हो। टुँडिखेलमा भोटबाट ल्याइएका थुप्रै भेडा च्याङ्रा बिक्रीका लागि राखिएका थिए। हाम्रा बदमास साथीहरूको समूहले एउटा भेडा सुटुक्क चोर्यो। हामीले त्यसलाई काटकुट पारी पकाएर खायौँ पनि। पछि हामीलाई महसुस भयो हामीले चोरी गरेर ठुलो गल्ती गऱ्यौँ। यदि कसैले थाहा पाएको भए हाम्रो के गति हुन्थ्यो होला। तै कसैले थाहा पाएन, हामी बच्यौँ। रेडियो नेपाल भर्खर भर्खर खुलिएको समय थियो। रेडियो नेपालबाट प्रत्येक साताको शनिबार बाल कार्यक्रम प्रसारण हुन्थ्यो। बाल कार्यक्रमका सञ्चालक साहित्यकार श्यामदास वैष्णव हुनुहुन्थ्यो। हामी पनि बाल कार्यक्रममा कविता भन्न जान्थ्यौँ। हामीले कविता लेख्न त जानेका थिएनौँ, प्रोत्साहनका लागि दाजुहरू नै कविता लेखेर दिनुहुन्थ्यो अनि हामी रेडियो नेपाल गएर भन्थ्यौँ। एकपटक गाई जात्रा आउन आउन लागेको थियो। दाजुहरूले त्यस्तै खालको एउटा व्यङ्ग्य कविता लेखिदिनु भयो र कसले छिटो भन्न सक्छ त्यसले भन्ने भनी दिनुभयो। हाम्रो साथी हरिप्रसाद बस्याल कविता छिटो र राम्ररी भन्न सक्थे, त्यसैले 10 अवतार शीर्षकको त्यो कविता दाजुहरूले हरिलाई दिनुभयो। हामीहरू रेडियो नेपाल गयौँ। श्यामदास वैष्णवजीले शीर्षक मात्र हेरेर कविता भन्न लगाइहाल्नुभयो। कविता प्रसारण भएपछि पो खैलाबैला मचियो। पछि यो सबैले थाहा पाए त्यो कवितामा त तत्कालीन प्रधानमन्त्री मोहन शमशेरदेखि सबै मन्त्री र नेताहरूलाई व्यङ्ग्य गरिएको रहेछ। त्यसको सुरुका हरफमा लागु पदार्थ सेवन गर्ने मोहन शमशेरलाई यसरी भनिएको थियो, प्रथम अवतार प्रभु अफिम्ची रूप धारणम, द्वितीय अवतार प्रभु भकभके रूप धारणम। यो कविता प्रसारण भएपछि हरि र हामीलाई त केही भएन, श्यामदासजीलाई भने पढ्नु आपत परेछ। उहाँलाई पटक पटक स्पष्टीकरण मागेर हैरान पारिएछ। कसो उहाँको जागिर चाहिँ जोगिएछ। म 7 जना दाजु र 3 जना दिदीको कान्छो भाइ थिएँ, त्यसैले म सबैको माया पाउँथेँ। म 12 वर्षको हुँदा मेरी आमा बित्नुभयो। त्यो बेलाको दुःख र पीडाले अहिले पनि मलाई चस्का दिन्छ, तर बुवा र दाजुभाइहरूको मायाले आमाको अभाव महसुस हुन दिएन। मलाई मार्गदर्शन गर्नुभयो। एकपटक कोलम्बो प्लान अन्तर्गत चीनमा कला पढ्नका लागि छात्रवृत्ति खुलेको रहेछ। मैले पनि रहर गरेर दरखास्त दिएँ, तर त्यसमा गीतकार राममान त्रिसितको नाम निस्क्यो। मेरो नाम वैकल्पिकमा निस्केकाले जान पाइनँ। राममान चाहिँ त्यहाँ कला नपढी चिकित्साशास्त्र पढेर डाक्टर भई फर्केछन्। पछि म यस्तै छात्रवृत्तिमा भारत गएँ। बम्बईको सर जे जे स्कुल अफ आर्टमा 6 वर्ष पढेर फर्केपछि म कला शिक्षण र कला सिर्जनामा लागिरहेको छु। जीवनमा धेरै कथा स्मृतिबाट हराइसकेछन्। अहिले मानिसलाई खास गरी बालबालिकालाई बिगार्ने कुरा धेरै छन्। यो साइबरको जमाना हो। कुलतमा लाग्ने सम्भावना पनि धेरै छ। यसबाट बच्नुपर्छ। जिन्दगी खारिएको सुन जस्तो हुनुपर्छ। हिलोमा कमल फक्रे झैँ नराम्रै वातावरणमा पनि राम्रो हुन सके कति राम्रो, होइन त?